अहिले सन्दीप लामिछानेलाई युएसले T20 विश्वकपमा भिसा नदिइसकेपछि उहाँले भिसा पाउनुपर्छ भन्ने कुरालाई लिएर तपाईँहरूले वकालत गरिरहनु भएको छ होइन? तर अमेरिकन कानुन अनुसार मिल्दैन भन्दा भन्दै हामीले जबरजस्ती गर्न मिल्दैन।
यस्तो अमेरिकन कानुनले रिजन देखाउन सक्नु पऱ्यो नि त। अहिले जनताले रिजन मागिरहेछ, एम्बेसीको एउटा निकायले त रिजन त दिनु पऱ्यो नि त, होइन? तपाईँको नेपालको परराष्ट्र निकाय, नेपालको खेलकुद मन्त्रालय र सम्मानित प्रधानमन्त्रीज्यूबाट नै यस मुद्दाको लागि चाँडोभन्दा चाँडो सन्दीप लामिछानेलाई अमेरिकन एम्बेसीबाट भिजा दिनु पर्यो भनेर वार्ता र कूटनीतिक पहल भइरहेको छ। आशा छ हामीलाई चाँडोभन्दा चाँडो सन्दीप लामिछानेले भिजा पाउनेछन्। र हिजो मात्रै तपाईँको क्यानले 14 जनाको टोलीको नाम पठाएको तपाईँ हामीले थाहा पाएका छौँ र तपाईँ हाम्रो कानमा पुगेको छ। त्यस कारणले गर्दा सन्दीप लामिछानेलाई जुन तरिकाबाट 14 जनाको नाम लिस्ट पठाइएको छ त्यो त आधार हेर्ने हो भने सन्दीप लामिछानेले अबको 2-3 दिनभित्र नै भिजा पाउनेछन् भन्ने हामीले आशा राखेका छौँ।
तपाईँहरूको प्रदर्शनले पनि अमेरिकन सरकारलाई अलिकति दबाब चाहिँ पर्ला भन्ने आकलन गर्नु भएको छ।
हो, नेपाली जनता हामी नेपालको सार्वभौमिकताका निम्ति र क्रिकेट जगतको आउँदो भविष्य र इतिहासका निम्ति सदैव आवाज उठाउन तयार छौँ भने हामीले आवाज उठाइरहेको हो। जुन देशले विश्वकप आयोजना गरेको छ त्यही देशले नै त्यो देशको सबैभन्दा बहुप्रतिभा भएको एउटा त्यो देशको क्रिकेट जगतको त्यो देशको क्रिकेट टिमको एउटा मेरुदण्डलाई तपाईँको भिजा नदिने भन्ने हुन्छ, होइन? आफैले विश्वकप आयोजना गर्ने आफ्नो राष्ट्रमा र आफैले त्यो कुनै एउटा राष्ट्रको मेरुदण्डलाई, क्रिकेट टिमको मेरुदण्डलाई रोक्न त पाउँदैन नि त। त्यस कारणले अमेरिकन राजदूतावासले पनि यो विषयमा गम्भीर ध्यान आकर्षण हुन जरुरी छ।
सरकार र क्यानले पनि उचित पहल नगरेको हो यो विषयमा, जति गर्न सक्थ्यो।
होइन, सरकार र क्यान हामीले देखे अनुसार तपाईँको सामाजिक सञ्जालमा तपाईँहरूको मिडिया अनुसारले छापेको नेपाली जनताले हेर्ने हो र त्यसलाई नै हामीले विश्वास मान्ने हो, त्यसलाई नै आधार मान्ने हो। त्यसलाई आधार मानिरहँदा तपाईँको क्यानका सचिव पारस खड्काले पहल गरिरहेको देखिएको छ र खेलकुद मन्त्रालय र परराष्ट्र निकाय र सम्मानित प्रधानमन्त्रीबाट सक्दो पहल भइरहेको छ भन्ने हामीले देखेका छौँ। र यो भित्र जो यी बिचौलियाहरूले अमेरिकन दूतावासलाई षड्यन्त्रपूर्वक सन्दीप लामिछानेलाई खेल्न जानका निम्ति रोक्न खोजिरहेका छन्, यी बिचौलियाहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्न र समाज बहिष्कार गर्न आवश्यक छ।
ती बिचौलिया चाहिँ को हुन् जसले सन्दीपलाई अमेरिका जाने भिसा नै रोक्दै एम्बेसीलाई नै प्रभावित पारेर?
र त्यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यो सुन्नुहोस्, सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यसलाई भनिरहन आवश्यक छैन।
त्यो पनि तपाईँको मुखबाट सुनाउनु।
यो देशका भ्रष्टाचारी को को हुन् भन्दा नेपाली जनतालाई थाहा छ नि त, नाम तोकिरहन आवश्यक छैन। यो मुद्दामा को बिचौलिया हुन् भन्ने तपाईँ हामी सब आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत छ। अमेरिकन एम्बेसीमा गएर बिचौलिया बन्नेहरू होसियार र खबरदारी, जुन हामीले विश्वास तपाईँहरूमा राखेका थियौँ त्यो विश्वास रहेन, त्यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँको यो छोटो समयका।